भारतीय पक्षबाट नेपालको लिम्पियाधुरा क्षेत्र समेटेर नक्सा सार्वजनिक गरेको विषयलाई आम नेपालीले सहज रूपमा लिन सकेका छैनन्। जनता स्वतःस्फूर्त रूपमा भारतीय कदमको विरुद्ध सडकमा उत्रिँदा सरकारले वार्ताबाट समाधान खोज्ने आश्वासन दियो। तर नक्सा सार्वजनिक भएको एक महिना बितिसक्दा पनि न सरकारले वार्ताबाट समस्या सुल्टाउन सक्यो, न त जनतालाई विरोधमा जाने वातावरण नै बन्न सक्यो। कूटनीतिक वार्तामा भारतले चासो नदेखाएपछि अहिले नेपाल सरकारलाई नयाँ राजनीतिक नक्सा सार्वजनिक गर्न पनि दबाव बढिरहेको छ।
होइन, हामीसँग सल्लाह लिएको छैन। हामी चाहिँ नेपालको नक्सा सार्वजनिक गर्नु पर्यो भनेर जोड गरिरहेछौँ। हामीले एउटा केही सचेत र सजग नेपालीहरू, जसमा माधव घिमिरे राष्ट्रकवि, सत्यमोहन जोशी, हिमालय शमशेर राणा, त्यसपछि गएर गौरीशङ्कर लालदास, वीरेन्द्र मिश्र प्रोफेसर लगायत केदारभक्त माथेमा, सुशीला कार्की पूर्व प्रधान न्यायाधीश लगायत भएर एउटा हामीले सीमा बचाउ अभियान सञ्चालन गरेका छौँ। त्यो सीमा बचाउ अभियानले एउटा नक्सा निकालेको छ। त्यो नक्सा रमेश राज खनाल प्राडा त्रिभुवन युनिभर्सिटीका र शेरबहादुर गुरुङ र एउटा बरालजी भएर भूगोलकै मान्छे, कोमलचन्द्र बराल भूगोलकै मान्छे भएर एउटा नक्सा निकालेको छ। हाम्रो नक्सा चाहिँ चुच्चे छ, कुखुराको सिउर जस्तो छ। अहिले राज्यले बुच्चे नक्सा निकालेको छ। हाम्रो बुच्चे नक्सा निकाल्दाखेरि हाम्रो लिम्पियाधुराको धेरै क्षेत्र उतातिर पर्छ। त्यसले गर्दा हामीले चुच्चे नक्सा निकालेका छौँ र त्यो चुच्चे नक्सा हामीले प्रधानमन्त्रीलाई दिन खोजेका थियौँ। प्रधानमन्त्रीले एउटा त बिरामी नहुँदै उहाँले के भन्नुभएछ भने त्यो उसबाट नियमित तरिकाबाट चरणबद्ध रूपमा आउनुहोस्, पहिले भूमि सुधार, गरिबी निवारण र सहकारी मन्त्री पद्मा अर्याललाई दिनुहोस् अनि हामी हेर्छौँ भन्नुभयो। अनि हामीले उहाँलाई त्यो नक्सा हस्तान्तरण गऱ्यौँ र अबदेखि राज्यका विभिन्न ठाउँमा यो बुच्चे होइन चुच्चे नक्सा राख्नुपर्छ भनेर भन्यौँ हामीले। त्यससँगै गृहमन्त्रीज्यूलाई भेटेर हामीले त्यो दियौँ। त्यसपछि एउटा संसदको प्राकृतिक स्रोत र के के समिति भनिन्छ, पूर्णकुमारी सुवेदी, उहाँको समितिमा दियौँ। र हामीले शिक्षा मन्त्रीलाई अबदेखि पढाइ हुँदा सम्पूर्ण कलेज स्कुलहरूमा भूगोल पढाइ हुँदाखेरि यो बुच्चे नक्सा होइन चुच्चे नक्सा पढाइ हुनुपर्छ भन्यौँ। र त्यसपछि अस्ति मात्रै हामीले अनि परराष्ट्र मन्त्रीलाई भेटेर दियौँ हामीले। त्यसपछि गएर रक्षा मन्त्रीलाई भेटेर दियौँ। र हाम्रो सबभन्दा छिटो के छ भने नक्सा तुरुन्त नेपालले आफ्नो नक्सा जसरी हिन्दुस्तानले हाम्रो जग्गा मिचेर निकाल्यो, हामीले हिन्दुस्तानको जग्गा मिच्ने होइन, हाम्रो मात्रै जग्गा दिएछ त्यो निकालौँ भनेर हामीले जोड गरिरहेछौँ। सरकार मानिरहेको छैन।
सरकारले नै सहयोग गरेन,
हामीलाई त्यस्तो लाग्यो। सरकार धेरै जति चनाखो हुनुपर्ने, आफ्नो जमिनको बारेमा हामीभन्दा सरकारै चनाखो हुनुपर्ने, सरकारको दायित्व हो, प्राथमिक दायित्व हो आफ्नो भूमिको सुरक्षा गर्ने, भूमिकोलाई जोगाउने। अब उसले उसको नक्सा निकाल्यो, यद्यपि त्यो नक्सा वैधानिक छैन, दुई मुलुक सम्बन्धित नक्सा दुई थरीकै सही भएर संयुक्त भएर निकाल्नुपर्छ, त्यो एक थरी निकालेको छ, यद्यपि त्यो वैध छैन। तर मैले सुने कति दिनभित्र उजुर गरेन भने त्यो उसैको हुन्छ भन्ने पनि त्यो मलाई थाहा छैन। त्यो तपाईँहरू पनि अन्त जान्ने मान्छे सोध्नु भने थाहा हुन्छ। जे हुँदा हुँदै पनि राज्यले नेपाल कुन हो भनेर सिङ्गो नेपाल भएको नक्सा निकाल्नु पर्यो। अहिलेको नक्सा बुच्चे छ, बुच्चे नक्साले नेपालको प्रतिनिधित्व गर्दैन। एउटा यस्तै छलफलमा भीम रावल भेट हुनुभएको थियो, उहाँले भन्नुहुन्थ्यो मैले पढ्दा चुच्चे नक्सा थियो, पढाउँदा बुच्चे नक्सा भयो। उहाँले भूगोल पढ्दा चुच्चे नक्सा थियो, अब उहाँ टिचर भएर कता पढाउनु भयो, त्यो बेला चाहिँ बुच्चे नक्सा पढाउनु पऱ्यो भन्नुभएको छ उहाँले, होइन। त्यसले गर्दाखेरि अनि यो बुच्चे नक्सा कसरी आयो, यो कसको अधिकार यो नक्सा चेन्ज गर्ने भन्ने पनि अब गम्भीर प्रश्न छ। यो हेर्दाखेरि 2032 सालमा आएको यो बुच्चे नक्सा भन्ने थाहा भयो, त्यो कोही बोल्न तयार छैन। त्यसले गर्दा म त अझ के भन्न थालेँ भनेदेखि यो चुच्चे नक्सालाई बुच्चे नक्सा गराउने जो हो त्यसलाई मरणोपरान्त भए पनि सजाय हुनुपर्छ भन्ने मेरो अलि त्यो खालको दृष्टिकोण छ, ताकि अरू मान्छेले पनि बदमासी गर्न मरेपछि पनि छोड्दैनन् है भनेर बदमासी नगरोस् भन्ने।
तपाईँहरूले पढ्दा पनि के चुच्चे नक्सा नै थियो र?
म संस्कृतको विद्यार्थी परेँ, त्यसले गर्दाखेरि मेरो भूगोल धेरै पढाइ भएन। एउटा भूगोल पढाउँदाखेरि सानो नेत्रबहादुर मास्टर साहबले लेखेको के अरे थियो, त्यो बेला हामी नक्सा सक्सातिर हामी धेरै पढेनौँ। मलाई जब पढ्दाखेरिको मलाई याद छैन, प्रारम्भिक तहको हो, तर त्यो नक्सा नै पढिएन हामीले। म संस्कृतको विद्यार्थी भएर हुनाले त्यो कमजोरी रह्यो मेरो चाहिँ।
अनि अब चाहिँ नेपाल सरकार कसरी प्रस्तुत हुनुपर्छ? लगभग यो नक्सा आएको त 2 महिना त बढी भइसक्यो।
भएको छैन। नोभेम्बर 2 मा आएको।
नोभेम्बर 2 मा आएको। अब के गर्नुपर्छ नेपाल सरकारले?
अनि पहिलो नक्सा त्यो नोभेम्बर 2 मा आएकोमा काली भन्ने नदी उल्लेख गरेको छ अरे। अब त्यसपछि फेरि अलिक दिनपछि अर्को नक्सा निकाल्यो, त्यहाँ काली भन्ने नै खोलेको नदीको नामै उल्लेख गरेको छैन अरे। माने बदमासी पनि चरणबद्ध रूपमा बदमासी गर्न थालेको छ। त्यसले गर्दा यसको प्रतिवाद के भन्दाखेरि हामीले कम्तीमा हाम्रो नक्सा निकालौँ। हाम्रो नक्सा निकाल त कसैलाई सोध्नु पर्दैन। अस्ति मैले रक्षा मन्त्रीसँग सोधेँ, कसले रोक्यो यो हाम्रो नक्सा निकाल्नलाई, रोक्ने को हो भने उहाँले केही भन्नु भएन होइन। त्यसले गर्दाखेरि एउटा काउन्टर भन्छ नि, उसले निकालेपछि हामीले निकाल्ने त स्वाभाविक हो नि। उसले हाम्रो भूमि मिचेर निकाल्यो भने हामीले हाम्रो भूमि यो भनेर निकाल्छौँ। अनि हामीले भन्यौँ हामीले नाला पानी मागेको छैन होइन, हाम्रो काला पनि हाम्रो हो भनेका छौँ होइन। त्यसले गर्दाखेरि यो कुरो भारतीय मित्रहरूले गम्भीरता साथ लिनुपर्ने र परराष्ट्र मन्त्रालयले लेखापढी गरेको अनि दुईवटा मिति दिएर लेखेको थियो अरे। अनि नेपालमा दुई थरीको छ मिटिङ गरौँ, नेपालमा नभए दिल्लीमै गरौँ भन्दाखेरि जवाफै आएन। अहिले हिन्दुस्तान जवाफै नदिएर टार्न खोजिरहेछ, धेरै भयो होइन। त्यसले गर्दाखेरि यो स्थिति कतिसम्म रहने हो, यो चाहिँ यो स्थिति छिटोभन्दा छिटो टुङ्गिनुपर्छ भन्ने मेरो दृष्टिकोण हो।
र नेपालले नोट पनि पठाइसक्यो, डिप्लोमेटिक नोट लेखेर कि यो हाम्रै हो, तिमीहरूको दाबी ठिक छैन, नक्सा ठिक छैन भनेर। अनि जनता पनि जाग्या छ, यो मेची महाकाली प्रदर्शनहरू भइरहेछ, विभिन्न वर्गीय जनवर्गीय सङ्गठनहरू, विद्यार्थीहरू, सत्ता पक्षको पनि प्रतिपक्षको पनि सडकमा छन्। यसैले नेपालको इतिहासमा सिमानाको विषयमा, देशको अखण्डताको विषयमा एक आवाज उठ्या छ। यसैले प्रधानमन्त्रीलाई यो बल हो।
अभियन्ताहरू मात्र होइन, सरकारको कार्यशैलीलाई लिएर यतिबेला प्रतिपक्षी दलका नेताहरू पनि असन्तुष्ट देखिन थालेका छन्। सीमा विवादलाई लिएर सत्तापक्ष र प्रमुख विपक्षी दलले खासै दबावमूलक कार्य गर्न नसकेको सन्दर्भमा मधेस केन्द्रित दल पनि आक्रोशित देखिएका छन्। सीमा विवादलाई लिएर प्राय मौन रहँदै आएका राजपाका नेताहरू पनि अहिले सीमा विवादलाई लिएर बोल्न थालेका छन्। सीमा विवादलाई कूटनीतिक पहलबाट यथासक्दो चाँडो समाधान गर्न राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतोको सुझाव रहेको छ।
समस्याको सन्दर्भमा सीमा एक ठाउँमा जोडिएपछि यदाकदा समस्याहरू आउँछ, यसलाई स्वाभाविक रूपमै लिनुपर्छ र त्यसलाई समझदारीका साथ राजनीतिक ढङ्गले, कूटनीतिक ढङ्गले समाधान गर्नुपर्छ। हाम्रो समस्या पनि भारत र चीनसँग यदाकदा सीमाका समस्याहरू देखिएको छ। यो हामीले प्रमाणसहित कूटनीतिक स्तरबाट, राजनीतिक स्तरबाट, शिष्ट स्तरबाटै नै समाधान गर्नुपर्छ। यालटाल गरेर हुँदैन, नारा लगाएर पनि हुँदैन। पचासौँ वर्षदेखि हाम्रो जुन समस्याहरू, सीमा समस्याहरू देखिएको हो, यो त पचासौँ वर्षदेखि त्यो समस्याहरू त देखिएको हो। त के गरे, कानमा तेल हालेर बस्ने हो अनि समय बेला मौकामा के अरे नारा चाहिँ लगाइहाल्ने अनि खोक्रा राष्ट्रवादीको चाहिँ त्यो प्रदर्शन गरिहाल्ने, यसले समस्याको समाधान गर्दैन। भारतसँग नै देखिएको यो कुरा त पचासौँ वर्ष पहिले नै उठेको समस्या हो नि त किन गरेन? यो बिचमा नेपालमा कुनै सरकार थिएन, केही पार्टी थिएन, केही थिएन, कसैको जिम्मेवारी थिएन। अनि जुन बेला मन लाग्यो त्यो बेला चाहिँ सडकमा गएर फेरि चाहिँ नारा लाउने कि त्यो चाहिँ कूटनीतिक स्तरबाट समाधान गर्नुपर्छ, त्यसमा जानुपर्ने थियो। त यो दुर्भाग्य हो, यो चाहिँ गैर जिम्मेवारीपन हो। यो चाहिँ दुई देशको बिचको सम्बन्ध बडा संवेदनशील हुन्छ र झन् छिमेकीसँगको सम्बन्ध त बडा संवेदनशील हुन्छ। हामी चीन र भारत दुईवटा विशाल राष्ट्रको बिचमा हामी छौँ र यो अवस्थामा दुईवटा राष्ट्रको विकासको, समृद्धिको हामीले फाइदा लिने हो, नेपाली जनताको हितमा फाइदा लिने हो। त्यसको लागि सम्बन्ध पनि बलियो नै चाहिन्छ र भरोसेमन्द सम्बन्ध चाहिन्छ, आत्मीय सम्बन्ध चाहिन्छ। त्यसको लागि दुई देशको बीचमा भारत वा चीनसँग यदाकदा देखिएका जुन समस्याहरू आउँछ त्यसलाई बडा समझदारीसँग ट्याकल गर्नुपर्छ। नारा धन्काएर यो चाहिँ हुँदैन। यो चाहिँ जिम्मेवारी के अरे निर्वाह गर्नेले, समस्या समाधान गर्नेले नारा लाउन मिल्छ? समाधान पो गर्नुपर्छ। 50 वर्षदेखि नेपालमा सरकार थियो, त्यो सरकारले गर्नु पर्थ्यो, जसबाट समस्याको समाधान हुन्थ्यो होला। अहिले पनि जिम्मेवारीका साथ नै आफ्नो भूमिको लागि, आफ्नो सार्वभौमताको लागि जिम्मेवार भएर नै काम गर्नुपर्छ र नेपाल हितमा कूटनीतिक पहल चाहिँ गर्नुपर्छ।
भौगोलिक रूपमा मात्र होइन, धार्मिक सांस्कृतिक हिसाबले नेपालको सबैभन्दा नजिकको सम्बन्ध भारतसँग रहेको छ। यति नजिक सम्बन्ध भएको देश भारतले नेपाली भूमि अतिक्रमण गर्नु खेदजन्य छ। भारतीय अतिक्रमणको विरुद्धमा सरकारले यस्तै ढिलासुस्ती गरिरहने हो भने फेरि जनता सडकमा नआउलान् भन्न सकिन्न। संसदीय समितिमा सत्तापक्षकै नेताहरूले सरकारको मौनता विरुद्ध आवाज उठाउन थालेको अवस्थामा विवाद सुल्टाउन सरकारले विलम्ब गर्न नहुने सरकारवालाहरूको सुझाव छ। माउन्टेन टेलिभिजनको लागि पोलिटिकल ब्युरोको रिपोर्ट।